एकचोटि नमस्कार। श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज 14औं स्कन्धको 16औं अध्याय छ। बन्दीहरूद्वारा महाराज पृथुको स्तुति। श्री मैत्रेय भन्नुहुन्छ, महाराज पृथुले यसो भन्दामा उनको वचनामृतको आस्वादन गरेर सुत आदि गायकहरू बडो खुसी भए। फेरि तिनीहरूले मुनिहरूको अनुरोधमा उनको यस प्रकार स्तुति गर्न लागे, तपाईँ साक्षात् देवप्रवर श्री नारायण नै हुनुहुन्छ, जो आफ्नो मायाले अवतीर्ण हुनुभएको छ। हामी तपाईँको महिमाको वर्णन गर्न सक्दैनौँ। तपाईँको जन्म राजा बेनको मृतक शरीरबाट भएको छ, परन्तु तपाईँको पौरखको वर्णन गर्न साक्षात् ब्रह्मादिको बुद्धिले पनि चक्कर खान्छ। त्यसो भए पनि तपाईँको कथामृतको स्वाद लिने लोभले योग बलले हृदय वशमा परेका मुनिहरूको उपदेश अनुसार उनीहरूकै प्रेरणाले हामी तपाईँको परम प्रशंसनीय कर्महरूको केही विस्तार गर्न चाहन्छौँ। तपाईँ साक्षात् श्रीहरिकै कलावतार हुनुहुन्छ र तपाईँको कीर्ति बडो उदार छ। यी धर्मात्माहरूमा श्रेष्ठ महाराज पृथुले दुनियाँलाई धर्ममा प्रवृत्त गरेर धर्म मर्यादाको रक्षा गर्नेछन् र समय समयमा त्यसका विरोधीहरूलाई दण्ड दिनेछन्। यिनले एक्लैले समय समयमा यज्ञादिको प्रचार र वृष्टिको व्यवस्था आदि विभिन्न कामहरूको निम्ति आफ्नो शरीरमा भिन्न भिन्न लोकपालहरूको मूर्तिलाई धारणा गर्नेछन्, जसबाट पृथ्वी र स्वर्ग दुवै लोकको हित हुनेछ। यिनी सूर्य समान अलौकिक महिमान्वित, प्रतापवान र सबैमाथि समान भाव राख्ने हुनेछन्। सूर्य देवताले 8 महिनामा जीवहरूलाई तताएर पृथ्वीको जल सोसेर वर्षा ऋतुमा त्यसलाई वर्षाको रूपमा उकेले जस्तै यिनले समयअनुसार कर आदिद्वारा कहिले धन सञ्चय गर्ने र दुर्भिक्षादिको समयमा त्यसलाई प्रजाको हितमा खर्च गर्नेछन्। यिनी बडो दयालु हुनेछन्। कुनै दीन पुरुषले यिनको मस्तिष्कमा खुट्टाले टेके पनि यिनले पृथ्वीले जस्तै उनको यो अनुचित व्यवहारलाई सदा सहनेछन्। कहिले वर्षा नभएर प्रजाको प्राण सङ्कटमा पर्यो भने यी राजभेषधारी श्रीहरिले इन्द्रले जस्तै वर्षा गराएर तिनीहरूको रक्षा गर्लान्। यिनले आफ्नो अमृतमय मुखचन्द्रको मनोहर मुस्कान र प्रेमपूर्ण दृष्टिले सम्पूर्ण दुनियाँलाई आनन्दित गर्लान्। यिनले आफ्नो अमृतमय मुखचन्द्रको मनोहर मुस्कान र प्रेमपूर्ण दृष्टिले सम्पूर्ण दुनियाँलाई आनन्दित गर्लान्। यिनको गतिलाई कसैले सम्झन सक्ने छैन। यिनको काम गराई गोप्य रहनेछ र त्यसलाई सम्पन्न गर्ने तरिका पनि ज्यादै गम्भीर हुनेछ। यिनको धन सदा सुरक्षित रहला। यिनी अत्यन्त महात्माहरूको र गुणहरूको एकमात्र आश्रय बन्नेछन्। यस प्रकार मनस्वी पृथु साक्षात् वरुण समान हुन जानेछन्। महाराज पृथु वेणुरूप अरणिको मन्थनबाट प्रकट भएका अग्नि समान छन्। शत्रुहरूको निम्ति यी मनद्वारा पनि दुष्प्राप्य र दुस्सह हुनेछन्। यिनी उनीहरूको नजिक रहँदा पनि सेनादिबाट सुरक्षित रहनाले धेरै टाढा रहेको जस्तो हुनेछन्। शत्रुले कहिले यिनलाई हराउन सक्ने छैन। प्राणीहरूको भित्र रहने प्राणरूप सूत्रात्मा शरीरको भित्र बाहिरको समस्त बेहोराहरू देखे पनि उदासीन रहे जस्तै दूतहरूद्वारा सबैजनाको गुप्त र प्रकट सबै काम कारबाही बुझेर पनि यिनी आफ्नो निन्दा र स्तुति आदिमा उदासीन जस्तै रहनेछन्। यिनले धर्मराजको मार्गको अनुसरण गर्दै आफ्नो शत्रुको छोरालाई पनि दण्डनीय नहुँदा कुनै दण्ड दिने छैनन्, तर दण्डनीय भएमा आफ्नै छोरालाई पनि छोड्ने छैनन्। सूर्य भगवानले मानसोत्तर पर्वतसम्म आफ्नो किरणले प्रकाशित गर्ने सबै प्रदेशमा यिनको निष्कण्टक राज्य रहनेछ। यिनीले आफ्नो कामहरूबाट सबैजनालाई सुख पुर्याउनेछन्। यिनी तिनीहरूको रञ्जन गर्नेछन्। ती मनोरञ्जनात्मक कारबाहीले गर्दा प्रजाले यिनलाई राजा अर्थात् रञ्जन गर्ने भन्नेछन्। यिनी बडो दृढ सङ्कल्प, सत्य प्रतिज्ञ, ब्राह्मण भक्त, बुढापाकाहरूको सेवा गर्ने, शरणागत वत्सल, सबै प्राणीहरूलाई मान दिने र दीनहरूमाथि दया गर्ने हुनेछन्। यिनी परस्त्रीमा मातासरह भक्ति गर्ने, पत्नीलाई आफ्नो आधा अङ्ग समान मान्ने, प्रजामाथि पिता समान प्रेम गर्ने र वेदवादीहरूको सेवक हुनेछन्। अरू मानिसले यिनलाई आफ्नो शरीर सरह चाहनेछन्। मित्र मण्डलीले यिनबाट बडो सुख पाउनेछन्। यिनले सर्वदा वैराग्यवान पुरुषसँग विशेष प्रेम गर्नेछन् र दुष्टहरूलाई दण्ड दिनेछन्। यिनको रूपमा तिनै गुणहरूका अधिष्ठाता निर्विकार साक्षात् श्री नारायणले नै आफ्नो अंशले अवतार लिनुभएको छ, जसमा पण्डितहरू अविद्यावश प्रतीत हुने यी नाना तत्त्वलाई मिथ्या नै सम्झन्छन्।
यिनी अद्वितीय वीर र एकछत्र सम्राट भएर एक्लैले उदयाचल पर्यन्तको समस्त भूमण्डलको रक्षा गर्नेछन् र आफ्नो जयशील रथमा चढेर धनु हातमा लिएर सूर्य समान सर्वत्र प्रदक्षिणा गर्नेछन्। त्यस समयमा जहाँ तहीँ सबै लोकपाल र पृथ्वीपालहरूले यिनलाई सौगात चढाउनेछन्। यिनीहरूका स्त्रीहरूले यिनको गुण गाउनेछन् र यी अधिराजलाई साक्षात् श्री हरि नै सम्झनेछन्। यिनले प्रजापालक राजाधिराज भएर प्रजाको जीवन निर्वाहको लागि गोरूप धारिणी पृथ्वीलाई धुनेछन् र इन्द्रले जस्तै आफ्नो धनुको टुप्पोले सजिलैसँग पृथ्वीलाई तोडफोड गरेर समतल बनाइदिनेछन्। यिनको धनु भारलाई रणभूमिमा कसैले सहन सक्ने छैन। जङ्गलमा पुच्छर उठाएर घुमिरहेको सिंह जस्तै यिनले धनुको टङ्कार गर्दै भूमण्डलमा विचरण गर्दा सबै दुष्टजन यताउति लुक्न जानेछन्। यिनले सरस्वतीको उद्गम स्थानमा 100वटा अश्वमेघ यज्ञ गर्नेछन्। अन्तिम यज्ञानुष्ठानको बेलामा इन्द्रले यिनको घोडा हरेर लैजानेछन्। आफ्नो दरबारको बगैँचामा एकपटक यिनको भगवान सनत कुमारसँग भेट हुनेछ। एक्लैले उनको भक्तिपूर्वक सेवा गरेर यिनले परब्रह्म प्राप्ति गराउने निर्मल ज्ञान प्राप्त गर्नेछन्। यस प्रकारको यिनको पराक्रम जनताको सामुन्ने आएपछि यी परम पराक्रमी महाराजले जताततै आफ्नो चरित्रको चर्चा सुन्नेछन्। यिनको हुकुमको विरोध कसैले पनि गर्न सक्ने छैन। यिनी सबै दिशाहरूलाई जितेर आफ्नो तेजले प्रजाको क्लेशरूप काँडालाई निकालेर सम्पूर्ण भूमण्डलको शासक हुनेछन्। त्यस समयमा देवता र असुरले पनि यिनको विलुप्त प्रभावको वर्णन गर्नेछन्। इति। ओम नमो भगवते वासुदेवाय।